नमस्कार साथीहरू, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज हामी मौरीपालक कृषकहरूले श्रावण महिनामा गर्नुपर्ने कार्यहरू के के हुन् भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरू हाम्रो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। असारदेखि भाद्रसम्मको समय मौरीको लागि अत्यन्तै जटिल समय हो। यो समयमा अत्याधिक वर्षा हुने हुँदा मौरी चरन क्षेत्रमा जान सक्दैनन्। अधिकांश समय घारभित्र नै बिताउने हुँदा यो समयमा मौरीले सञ्चित गरी राखेको मह उपयोग गर्ने गर्दछन्। यो समयमा रानी मौरीले अत्यन्त कम संख्यामा अन्डा पार्ने गर्छिन्, जसले गर्दा मौरी गोलामा मौरीको संख्या निकै घट्दै जान्छ। यो जटिल समयमा उचित व्यवस्थापन गर्न नसकिएको खण्डमा मौरीले गृहत्याग गर्ने साथै मौरी गोला नै नष्ट हुन सक्छ। साथै यो समयमा मौरीका बाह्य शत्रुहरू अरिङ्गाल, बच्छ्यौँ, बारुला लगायत कमिला, धमिरा आदिले पनि दुःख दिने गर्दछन्। लगातारको वर्षाले गर्दा मौरी घारमा ढुसी लाग्ने साथै आन्तरिक परजीवीहरूको पनि आक्रमण हुने गर्दछ। श्रावण महिनामा मौरीपालक कृषकले गर्नुपर्ने कार्यहरू बुँदागत रूपमा चर्चा गरौँ। घारको स्थानको व्यवस्थापन। वर्षातमा मौरी घारहरू केही उचाइमा राख्नुपर्छ। जमिनबाट कम्तीमा 1 फिट माथि राख्दा उपयुक्त हुन्छ। पानी नजम्ने स्थानमा राख्नुपर्छ। साथै बढी हावाको असर नपर्ने सुरक्षित स्थानमा सकेसम्म छानोको प्रयोग गरेर राख्नुपर्छ। छानोको लागि हामीले जस्ता पाता, प्लेन पत्ता लगायत प्लास्टिक पनि राख्न सक्छौँ, जसले गर्दा घारको आयु समेत लम्बिन्छ। यो समयमा पानीबाट घार जोगाउने उपायहरू अपनाउनुपर्छ। पानी सिधै घारमा नपुग्ने व्यवस्था मिलाउनुपर्छ। घारभित्रको चिस्यान अथवा आर्द्रताको नियन्त्रण। यो समयमा घारको व्यवस्थापन गर्दा भेन्टिलेसन खुल्ला राखेर गर्नुपर्छ। पानीबाट जोगाउँदा धेरै गुम्साउनु चाहिँ हुँदैन। यदि वर्षाले फ्रेमहरू भिजेका छन् भने त्यसलाई हटाउनुपर्छ, किनकि घार भिज्न गएमा त्यसमा ढुसी पलाउने र त्यही ढुसीले आन्तरिक परजीवीहरूका साथै रोग समेत लाग्न सक्छ। खानाको व्यवस्थापन। वर्षातको समयमा फुलहरू कम फुल्छन्, साथै मौरीहरूले अत्याधिक वर्षाका कारण पुष्परसहरू सङ्कलन गर्न जान सक्दैनन्। यदि गइहालेमा पनि पानीले पुष्परसहरू पखाल्ने हुँदा पुष्परस सङ्कलन गर्न सक्दैनन्। सञ्चित मह छैन भने यिनीहरूलाई हप्तामा कम्तीमा 2 पटक कृत्रिम खाना दिनुपर्ने हुन्छ। कृत्रिम खानाको रूपमा चिनी चास्नी र क्यान्डी दिन सक्छौँ। मौरीलाई कृत्रिम खानाको रूपमा चिनी चास्नी दिँदा 1 भाग चिनी र 1 भाग पानीको मिश्रण दिनुपर्ने हुन्छ। साँझको समयमा मौरीले रातभरिमा खाइसक्ने मात्रा मात्र दिनुपर्छ। यदि मौरीले खाइसकेनन् भने बिहान उक्त चास्नी दिएको फिडर निकाल्नुपर्छ, अन्यथा लुटलडाइ हुने प्रबल सम्भावना रहन्छ। त्यस्तै मह, चिनीको पाउडर र पोलनको मिश्रणबाट क्यान्डी बनाउन सकिन्छ। पोलन बिना पनि क्यान्डी बनाउन सकिन्छ। यदि पोलन मिश्रण गर्न सकेको खण्डमा रानी मौरी सक्रिय हुन्छ, जसले गर्दा रानी मौरीले अन्डा पार्न सुरु गर्छ। श्रावण महिनामा लगातार वर्षा हुने हुँदा यो समयमा मौरीलाई सोडियमको कमी हुन नदिन हामीले महिनामा एकपटक चिनी चास्नीमा थोरै नुन राखेर दिनुपर्ने हुन्छ, जसले मौरीमा हुने सोडियमको कमीको पूर्ति गर्छ। रोग तथा परजीवी नियन्त्रण। यो समयमा आन्तरिक तथा बाह्य परजीवीहरूको आक्रमणबाट जोगाउनु पर्ने हुन्छ। यो समयमा कमिला, बच्छ्यौँ, अरिङ्गाल तथा बारुलाहरूको अत्याधिक आक्रमण हुने हुन्छ। कमिलाबाट जोगाउनका लागि स्ट्यान्डमा कचौरा राखी कचौरामा पानी राखेर नियन्त्रण गर्न सक्छौँ। यसका साथै डढेको मबिल र ग्रिजको मिश्रण बनाई हामीले स्ट्यान्डको खुट्टामा लगाउन सक्छौँ।
यसले गर्दा कमिला चढ्न सक्दैनन्। कमिला नियन्त्रण गर्ने अर्को उपाय भनेको हामीले चुनको प्रयोग गर्न सकिन्छ। स्ट्यान्डको थुप्रामा चुन थुपारेर राख्दा कमिला यसबाट पार गर्दैनन्। त्यस्तै अरिङ्गाल, बच्यौँ तथा बारुलाहरूको नियन्त्रण गर्नको लागि हामीले यसको पासो राख्न सक्छौँ। यसको विषयमा अघिल्लो भिडियोमा चर्चा गरिसकेका छौँ, कृपया अघिल्लो भिडियो पनि हेर्न नभुल्नुहोला। घारको सरसफाई र मर्मत। हप्तामा कम्तीमा एकपटक घार निरीक्षण गर्नुहोस्। पानीले बिग्रिएको भाग तुरन्त फेर्नुहोस्। पुराना भिजेका फ्रेम हटाई नयाँ फ्रेम राख्नुहोला। रानी मौरीको निरीक्षण। रानी मौरी स्वस्थ छ छैन, अन्डा पारिरहेकी छन् छैनन् हेर्नुहोला। यो समयमा अत्याधिक कम मात्रामा अन्डा पार्ने हुँदा अन्डा कम देखिएमा आत्तिनु पर्ने हुँदैन। मौरीको सङ्ख्या अत्याधिक कम छ भने कृत्रिम खानाको रूपमा क्यान्डी बनाएर दिँदा पोलनको प्रयोग गर्नुहोला। वर्षातको समयमा घार निरीक्षण गर्दा रानी मौरी इनर कभरको आसपासमा पनि जान सक्ने हुँदा घार निरीक्षण सावधानीपूर्वक गर्नुपर्ने हुन्छ। नयाँ फ्रेम नथप्नुहोस्। वर्षायाम संवेदनशील समय भएकाले यो समयमा नयाँ फ्रेमहरू नथप्नुहोला। मौरीको सङ्ख्या 8-9 फ्रेम छ भने पनि यो समयमा सुपर दिन हुँदैन। मौरीहरू पातलिएको खण्डमा मौरीले छोडेका चाकाहरू सावधानीपूर्वक निकाल्नुहोला। यसरी निकालिएको चाका हामीले प्लास्टिकमा राम्रोसँग प्याक गरेर राख्यौँ भने पछि सिजनमा त्यही चाका दिन सकिन्छ। मौरीले छोडेका यस्ता खाली चाकाहरू निकालिएन भने मैन पुतलीको सङ्क्रमण हुने प्रबल सम्भावना रहन्छ। यसरी श्रावण महिनामा उचित व्यवस्थापन गरेको खण्डमा मौरी सङ्ख्या यथास्थितिमा राख्न सकेको खण्डमा सिजनमा पक्कै नै राम्रो हुनेछ। मौरी पालन भनेको केवल मह उत्पादनसँग मात्र होइन, यो प्रकृतिसँगको सहकार्य हो। मौरीलाई संरक्षण गर्नु भनेको हाम्रो खेती, वातावरण र भविष्यको पनि संरक्षण गर्नु हो। त्यसैले श्रावण महिनामा थोरै बढी मेहनत गर्नुहोस्, मौरीलाई सुरक्षित राख्नुहोस्। यसले हामीलाई सिजनमा उत्पादन दिने नै छ। यदि यो भिडियोबाट तपाईहरूले केही नयाँ कुरा सिक्नुभयो भने लाइक गर्नुहोस्। तपाईँका अनुभव र सुझाव कमेन्टमा लेख्न नभुल्नुहोला। साथै च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस्। आजका लागि यति नै। सबै मौरी पालक साथीहरूलाई शुभकामना। तपाईहरूले पालन गरेका मौरीहरू सधैँ स्वस्थ, बलिया र उत्पादनशील रहून्। धन्यवाद।